सुतन त आनन्दले सुत्यो। अब यो प्रेग्नेन्टको बेला झन् त्यही माथि ज्वरो बिरामी आउँदा चाहिँ न दबाई खान मिल्छ न केही है, दबाई खान नि मिल्दैन। किन आँसु झारेको त अनि? सन्चो भइहाल्छ नि। रातभर सुते पनि छैन कि अब। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. Hope you all guys are fine. म पनि एकदम सन्चै छु। अनि आजको दिन चाहिँ देख्न सक्नुहुन्छ एकदम घाम मजाले लागेको छ, वेदर एकदम दामी नै छ है। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि मेरो चाहिँ कपाल त अब यति लामो त लामै बनाउनु पर्छ, बट यतातिर छेउछाउ अनि यो दारी जुङ्गा चाहिँ एकदम लामो छ कि एकदम घिनलाग्दो भइसकेको छ। सो म चाहिँ अब कपाल काट्न यताउति गर्न च्याट्ट तरिकाले जाँदैछु है। अनि अब हाम्रो परिवारमा भएको सदस्यहरू चाहिँ कता जानुभएको छ त? उहाँहरू चाहिँ बिहानै उठेर चाहिँ यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ क्या। सो गाइस देख्न सक्नुहुन्छ मम्मी, लक्ष्मी। लक्ष्मी के हो तिमी त आज छिटै उठेर काम गर्नु थालिछौ?
थुबुक उठेर यहाँ बसेर के काम गर्नु मम्मीले हो, म त बसेर बसेर अनि त्यहाँ आएर थुपुक्क बसे आनो बुढीको कति जान्नुभएको तपाईँले?
कहाँबाट आज घाम कहाँबाट लाग्यो? हो मम्मी तपाईँले हो काम गर्नुभएको? आमा मम्मीले चाहिँ देख्न सक्नुहुन्छ गाइस। उसलाई मम्मीले फेरि सिधा कुरा बोल्यो भने बुझ्नु हुँदैन क्या।
आएर त्यहाँ थुपुक्क आएर बसी कामै गरेन, त्यसै कति चाँडै उठेर काम गरेको अरे।
मम्मीले फेरि सिधा कुरा बुझ्नुहुन्न क्या, त्यसको अर्थ उल्टो पनि हुनसक्छ क्या। तपाईँले त्यसरी बुझ्नु न मम्मी। अनि मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिहानै हामी सपना देखिन्जेल चाहिँ मम्मीले चाहिँ यहाँ यति धेरै झाडी चाहिँ फ्याँक्नु भएको रहेछ यहाँ चाहिँ।
सबै झाडी भएको थियो कि यहाँनिर, मान्छे सर्पहरू आउने, मच्छरहरू राति लाग्ने भयो, त्यही भएर सब
अब गाइस त्यही पनि अब जाडोमा त त्यही पनि आफै हट्छ होइन र झाडी?
काट्ने कुराहरू आँसीहरू भइदिएको भए सजिलो हुन्थ्यो कि रे। आज चाहिँ सबै हातले उखालेको, हात दुख्दो रहेछ कि यसरी उखाल्दाखेरि त।
हातैले उखाल्नु भएको ए। अनि सो गाइस यहाँ देख्न सक्नुहुन्छ झाड। अनि त्यहाँ इच्छाले मलाई मम्मी मम्मी भन्छन्, भेना भन न, भेना भन न, तिम्रो बाबाको बुद्धि होइन कि म, बुझ्यौ? ल हेर न गाइस अब भागिरहेछ।
एकछिन भने आजभोलि भेना नसुतेकन निन्द्रा लाग्दैन।
बाई। कता गई कता गई थाहा नि छैन के पाइ क्या रे है।
बिहान बिहान इच्छाले त्यहाँ मोबाइल ठडाएर डान्स गरे आधी घन्टासम्म, त्यहाँ मोबाइल ठडाएर दुईटा गीत भ्याएर डान्स गरेर गर्नुभएको।
सो गाइस अनि के रे मम्मी? तर इच्छा चाहिँ भोलिको दिन चाहिँ एकदम कलाकारै बन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले यसो सिचुएसन हेर्दा चाहिँ अब गीत बजाइदियो भने नाचिदिने, अनि हामीले जे बोल्यो त्यही बोलिदिने है, त्यस्तो छ कि। ट्यालेन्ट चाहिँ ट्यालेन्टै छ कि, योसँग ट्यालेन्ट चाहिँ ट्यालेन्ट छ, रुन पनि ट्यालेन्ट छ, हाँस्न पनि ट्यालेन्ट छ, सबै चिज गर्ने ट्यालेन्ट छ। ल नाच्देऊ त एकचोटि, तिम्रो ट्यालेन्ट देखाइदेऊ त, नाच त।
ल दम्बे त सित्ता बनाएको त सित्ता।
ल ल ल दमकी त्यो सिधा ल त गाउ त गाउ लक्ष्मी,
ल म गीत आइदिन्छु है, सित्ता गीत लगाउनु पर्छ के।
गीत पनि गाउँছি, गीत पनि गाउँছি, एक्टिङ पनि गर्ছি, तिमी त कलाकारै बन्छौ क्या।
ल नाच, ल नाच, ल टमेटो त सित्ता,
भोलि पर्सि गएर मोडलिङमा जाऊ है, हुन्छ?
ल नाच।
ल ऊ सो गाइस देख्न सक्नुहुन्छ है। अब ऊ नाता नाता भागिदियो, अब यस्तो कला छ, अब ऊ नाता नाता भागिदियो कि। अब यता आएर नाच त,
ल टमेटो त सित्ता भन।
ल नाच नाच नाच, खुट्टा बजारी। हेर त त्यहाँ मम्मी चाहिँ काम गर्ने, तिमी चाहिँ नाच्ने। आऊ मम्मीलाई सहयोग गर्ने, आऊ मम्मीलाई हेल्प गर्ने, आऊ।
त्यहाँ त काँडा होला।
यो झाली फ्याँक्ने ल आऊ, यस्तोले फ्याँक्ने आऊ। ए यो हुन्न हुन्न, ल यो फ्याँक्ने आऊ। जा ल गर त तिमीले। ऊ त्यही गर्छ कि अब मैले जे गरेँ त्यही फ्याँक हो। अब अर्को के गर्ने भने फेरि यो फ्याँक्ने आऊ, यसरी उखाल्ने यता उता, ए आऊ त्यहाँ होइन ढुङ्गामा होइन, यहाँ यहाँ आऊ, तिम्रो म यसरी फ्याँक्ने हस्। ल हो। तिम्रो दिदी त अब त्यसरी नै भ्यात्त परेर बस्छिन् क्यारे, तिमीले म काम गर्ने हस्, हुन्छ हुन्छ। त्यो त होइन कि तिमीले फोहोर गर्यौ झन् यसरी के। ए ए ए ल यति धेरै भयो, आऊ फ्याँकौँ हस्। ल यो उता ल फ्याँक्दैछौ उता, होइन होइन यहाँ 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 त्यहाँ त्यहाँ ऊ त्यहाँ ल। सो त्यही गाइस अब मैले चाहिँ अलिअलि काम गरेँ, अब हात फोहोर भयो, अब निस्किन्छु। धेरै काम गर्नु नै एकदम फोहोर हुने रहेछ क्या है। हजुर
दुईजनासँग साबुन लाएर धुनु है कपालमा।
ए ल हुन्छ मम्मी, ऊ मैले इच्छाले सिकाइदिइसकेँ, अब इच्छाले गर्छिनँ है। अनि म चाहिँ अब यहाँबाट ट्याक्क पारामा चाहिँ अब कपाल काट्न जान्छु गाइज। अनि नुहाइ धुवाइ गर्छु। आज चाहिँ धेरै दिन भयो, धेरै दिन भन्दा पनि त्यही दुई दिन तिन दिन जति भयो म चाहिँ नुहाएको, म सायद नुहाउँथेँ होला, तर अहिले अब चिसो मौसम भइसक्यो कि दिउँसो ट्याक्क एकदम चर्को घाम लागेपछि अनि बल्ल नुहाउँछु भन्ने विचार गरेको छु है। अरू कुरा त्यस्तै छ गाइस, अब यताउति गर्नुपर्छ। अनि आज चाहिँ हाम्रोमा चाहिँ अर्को कुरा मैले भन्नु बिर्सेछु, तर म एकछिन क्यामेरा अफ गर्छु अनि लाइट बाल्छु अनि बल्ल आउँछ है त। अर्को कुरा चाहिँ हाम्रो गाइस आज चाहिँ घरमा चाहिँ ढिँडो पकाउने है। हामीले चाहिँ चिया सिया खाइसकेको थियौँ होइन। अनि त्यसपछि हाम्रो यहाँ तरकारी देख्न सक्नुहुन्छ, मैले अस्ति भनेको थिएँ नि ट्याक्क गिराजको मासु ल्याउँछु अनि त्यसपछि गिराजको मासु र के अरे ऊ के त्यो के भन्छ नि त्यही त त्यो ढिँडो खाने भनेको थियौँ, हिजो खाने भनेको थियौँ। तर हिजो चाहिँ के भइदियो भने हिजो हामीले पकाएको, हिजो खाने भनेको हिजो मासु पनि पकाइसकेको थियौँ, तर मासु पकाउँदा पकाउँदा नि हिजो हामीले पछि मोमो खाइदिएपछि अनि कसैले पनि भात खाएनौँ होइन इक्सो। अनि भात कसैले नखाएपछि आज बिहान ट्याक्क खाने भनेको थियौँ। अनि हिजो बेलुका पनि हल्का भ्लग गरेको थियौँ मासु यताउति पकाएको चाहिँ, त्यो चाहिँ म बिच क्लिपमा हालिदिन्छु, किनकि के अरे क्लिपहरू मिक्स भयो यताउति भयो भन्नुहुन्छ नि त, त्यो भएर चाहिँ म बरु अगाडि नै हालिदिन्छु अनि बोलेर हालिदिन्छु कि बरु यस्तो यस्तो भएको छ भनेर होइन। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ मासु एकदम हिजो तातो थियो, अहिले चिसो भइसक्यो। अब के गर्नु, यस्तै छ गाइस, अरू कुरा त्यस्तै छ। म अब यसपछिको क्लिपमा चाहिँ हालिदिन्छु। अहिलेको लागि चाहिँ म निस्किन्छु आफ्नो गन्तव्यसम्म, के के हुन्छ म देखाउँछु है त।
सो गाइज आज चाहिँ हाम्रो घरमा चाहिँ हामी आज ढिँडो खाने भनेर चाहिँ भात नपकाएको। अनि म चाहिँ लागेँ अचार, तपाईँहरूलाई थाहा छ म चाहिँ अचार लभर हो, म चाहिँ एकदमै क्या अचार मनपर्छ नि त। सो त्यही भएर यहाँ चाहिँ पुदिना चाहिँ पिनेर भ्याएँ र अब टमाटर पिन्नको लागि रेडी पनि गरिसकेको छु। अनि मैले यहाँ चाहिँ के बनाएँ भन्नु होला, यहाँ चाहिँ मैले गिरिराजको तरकारी बनाएको, मसला बनाएँ, मसला चाहिँ सबै बाहिर छ रहेछ। यो के हो भन्नु होला, यो चाहिँ अलरेडी डढेको, तपाईँले कस्तो फोहोर भन्नु होला चाहिँ त्यही भएर। अनि यहाँनिर चाहिँ तरकारी छ भने आज चाहिँ हामी ढेँडो खाने। अनि मम्मी चाहिँ अब एकछिनमा ढेँडोहरू ओढाल्नुहुन्छ। अब तपाईँलाई होइन ढेँडो खानु मन लागेको है, अरूलाई होइन, सानोलाई चाहिँ ढेँडो खानु मन के भन्नुहुन्छ भने ए आउनु तपाईँले मासु पकाउँछु भन्नुभयो।
कोक
अनि म हामीले लिएर आयौँ है। अनि लिएर आइसकेपछि पकाउनु भएन, अनि टाउको दुख्यो भने सुत्नुभयो।
त्यो त मेरो कला हो,
अनि ठ्याक्कै कुकरको ढक्कन लगाएर बसेको त के भन्नुहुन्छ, अब के अरे म पकाउँछु मलाई दिउ अरे के, यस्तो कसले भन्छ।
त्यो मलाई थाहा थिएन नि त, म हल्कै स्ट्रेसमा थिएँ आज, त्यो भएर। कोक मलाई आइयो, तिमीलाई खाइसक्यो है, तिमीले त खानुहुन्न,
बेबी होइन यो तपाईँहरूको अस्ति खाँदा के हो,
तिमीले त खानुहुन्न। अब
एकैचोटि हाल्नु नि सबै। अन्त के अरे बोतल लुकाइदिइहाल्नु फेरि, अनि यो सेतो झ्याप्पै देखिन्छ गाइस, सो
बोतल मात्रै त चिसो भएर रहेछ, कोक त।
छैन। अनि भर्खर त हालेको कति बेर भएर हालेको बोतल नै खासै चिसो भएको छैन। सो म चाहिँ अब टमाटरहरू पोल्छु, अनि पोलेर तिनवटा टमाटर पोल्छु। अचार चाहिँ घरमा मैले खाने धेरै, सानोलाई चाहिँ त्यस्तो बेसी मन पर्दैन। टमाटरको रेट सुन्दा पनि दङ्ग पर्न थाल्छ, कति महँगो भएको। सो अब ढेँडो ओढाल्ने बेलामा भेट्छु। सो गाइस साली भेनाको देख्न सक्नुहुन्छ, यस्तो हुन्छ उहाँ। साली भेना सालो तिनजना छन् है। त्यो इच्छालाई ल ल ल केही नै गरिहेर के यत्तिकै खेलिदिए।
फेरि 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 एलेक्स एलेक्स फेरि
ल ल फेरि कुकुर ल हेर्नु, तिनजना यस्तो गर्छन्। तिनजनालाई नभई पनि नहुने, अनि तिनैजना यस्तो राबाजी गर्छन्, चकचक गर्छन्।
फेरि फेरि
सानो ठोकीले भित्तामा यस्तो चकचक ल।
एलेक्स एलेक्स लाग्यो लाग्यो।
एलेक्स सुस्तारे है, चकचक नगर
त्यो तैँले यसलो भक्की भएको हाने अरे एलेक्सले।
एलेक्स, हुन्न है त्यस्तो गर्न।
नहान तिमीले नगर त, तिमीले हान्छ यो इच्छालाई।
घरमा चाहिँ खाना खाने बेला मोमो होइन सानो, अनि मोमो खानु लाग्छ। सो आएछ, सो सानो चाहिँ मोमो खानु लाग्नु भएको छ। एलेक्स एकचोटि अफ गर मोबाइल। के खानु लाग्यो, कस्तो छ? मिठो छ। अनि यता बेबीलाई के खाएको बेबी? मोमो खाएको?
तिम्रो अचार सकिन्छ है।
सो नसकाइदिउ है सानो, म त फेरि हातले दन्काइदिन्छु गाइस, यस्तो मोमो लभर क्या। लास्ट मिठो है मोमो चाहिँ, अति मिठो छ। मम्मीले पनि खानुभयो सबैजनाको लागि। एलेक्स र इच्छालाई चाहिँ आपा पनि मलाई मम्मीलाई र उहाँलाई चाहिँ एक एक प्लेट लिएर आएको छैन हामीले। टिका लगाइदिएको welcome baby. अरे घुम्न जाने भनेपछि त फेरि तपाईँ त सित्ता भन्देऊ न। सो हामी चाहिँ कहाँ जानु लागेको भन्नु होला। मलाई चाहिँ यो रुगा खोकी अनि त्यसपछि गएर घाँटी दुखेर होला स्वरै अर्कै आएको छ, कस्तो अर्कै आएको आफूलाई पनि त आफ्नो स्वर सुन्दा पनि कस्तो अनौठो फिल भइरहेको आफ्नो स्वर चाहिँ।
एक्लै घुमिर पागलले जस्तो।
अनि एलेक्सलाई चाहिँ अब हामीले सिफ्ट गराइदिनु लगाएको, त्यो चाहिँ अब सिफ्ट हुने अर्कैको घरमा। है एलेक्स, अब सिफ्ट हुने होइन, तर ब्यागहरू रेडी पारिदिन्छु मैले। अब सनी इच्छा मम्मी म चाहिँ भएर जानु लागेको छौँ। कहाँ भन्नु होला, हामी चाहिँ कोदालोहरू लिन जानु लागेको होइन मम्मी? कोदालोहरू के लिन जानु लागेको? हँसिया? ए आँसी हो कि आँसी के भन्छ नि त्यो चाहिँ किन भन्नु होला, हामी चाहिँ अब यहाँ खन्ने अन्त सागहरू लगाउने कि भन्ने सोचले यिनीहरूलाई हिँड्यौँ। इच्छु बेबी म मम्मी भएर। अनि इच्छुलाई चाहिँ इच्छु कहाँ जानु लागेको हामी? कहाँ मान्छे? उसलाई चाहिँ घुम्न भनेपछि यति रमाइलो लाग्छ नि गाई। इच्छु आऊ कतु थिएन भन्दा नमाने कि ल त्यसो भए इच्छु यहीँ बस्छ, हामी चाहिँ जाऊँ है भनेको त हतनपत्ता खेलेको चिज पनि छोडेर।
ए उल्टो चप्पी लगाइदियो नि होइन, यो ल्याउ त, यो ल्याउ त, आएको ल्याउ
यता हेर त इच्छु, इच्छु बेबी, ओइ बेबी यता हेर न, इच्छु इच्छु ल्याउ यहाँ घुम्न जाने भनेपछि त उसको पनि छुट्टै हुन्छ क्या, उसलाई पनि फेरि खुसी रमाइलो।
ल यहाँ यता हेर्दा
अब हिँड्यौँ हामी चाहिँ। यो घाम चाहिँ आमामा मौसम चाहिँ एकदम चटक्कै घाम चर्क्यो, कपडाहरू झोला सुकायो नि घाम टुम्बेकै थिएन, सुक्ला जस्तो भएको। जहाँ पनि फुल टिप्छ यार यो छोरी त काम नपाकी रहेछ। I love you के रे?
मम्मी I love you.
I love you रे। ल फेरि देऊ I love you भन, I love you भनेर देऊ, देऊ न।
छे
I love you भन न मम्मी, I love you भन।
भयो भयो त, नचला मुख त्यो हात्ती त हुन्छ कि छे, छोडिदेऊ न। छ्या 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 सानो
यस्तो बदमास गर्छ गाइस, देख्नु पनि बुढाहरूलाई बोकेर हिँडेपछि यस्तै हो, बाटोमा बदमास गर्ने यस्तो उस्तो गर्ने त उस्तो चलनै छ। मम्मी I love you रे।
मेरो छोरो
बुढालाई चाहिँ राम्रो हुनु पर्यो। अब कपाल काट्नु, यता हेर्नु न, यता हेर्नु न एकचोटि, अहिले यस्तो हुनुहुन्छ कपालले फेरि अलिअलि हो कि काट्ने त चुसुक चुसुक त्यो साइडको हुन्छ नि।
राम्रो भन्दा पनि अब चिटिक्क त हुनु पऱ्यो। कसले काट्छ र सबै त नि बौला हो र।
बोला होइन कि टुप्पोहरू यति यति चुट चुट पार्नु
मैले टुप्पो त काट्दिनँ अब यहाँ छोएको मात्रै हो।
त्यही त नि क्या, त्यो यति यति मात्र कपाल छोयो कि पैसा लाग्यो नि त। त्यही भएर कपाल छुन पनि गाह्रो छ, छोयो कि पैसा लागिहाल्छ कहीँ।
खुसीले गर्दाखेरि
के भन्छ, छुने बित्तिकै पैसा लागिहाल्छ। अनि मेरो चाहिँ कस्तो आएको छ सोह्र रुगाले गर्दा। अस्ति मैले सानीको छोरा पनि आइरहेको थियो कपाल काट्नलाई, सानीको छोराले त एक राउन्ड घुमाएको घुमाइ घुमाएको घुमाइ गरेको थियो दाइलाई। अब आज चाहिँ उहाँले चाहिँ अब दारी पनि फाल्ने रे, कपाल पनि काट्ने अरे, चटचट पारेर छ गाइस, देख्नु
दारी पनि एकैचोटि फ्याँकिदिनु हुन्छ त,
काटकुट कम्पनी यति नै हो काट्यो, अब भयो।
सबै होइन।
अब दारी काटेपछि मात्र राम्रो देखियो नत्र यस्तै हो। सो गाइस हाम्रोमा चाहिँ बल्ल अब खाना खाने बेला भयो। हजुर के चाहियो? हुँदैन चिनी त यो खान्छौ? ल नखानेहरू कहीँ जाने। हामी चाहिँ अब ढेँडो खान लगाएको। सो अनि अचार अनि ढेँडो, अचार चाहिँ मलाई धेरै चाहिन्छ।
ढिलो तरकारी छ होला नि, छ त भनेको न त तरकारी छ अरे।
अनि यो चाहिँ पकाएको मासु हजुर छ तरकारी पनि चाहिएको। कस्तो लाग्छ सानो ढेँडो?
एकदम मिठो
के अनि खाने?
हो।
उहाँले चाहिँ अचार अनि त्यही के भन्छ अरे हालेर खानुभएको छ।
मोही खाएको मोही हाल्दैछु ल, मोही खा के मोही
अनि बेबीले चाहिँ माम खाइसकेको छैन। अचार हो बेबी त तिमीले खाँदिनौ। सो ढेँडो अनि अचार सबै बनाएको थियौँ, बट हामीले हिजो चाहिँ बेलुका चाहिँ खाएनौँ नि त, त्यही भएर अहिले खानु लागेको खाना।
के यहाँ मोही हाल्दैछु, मोही खा के ला ल अहिले यता बस्नु खा, यता बस्नु।
हेलो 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 गाइज, अनि खानासाना खाइसक्यौँ यताउति गरेर चाहिँ यत्तिकै बसिरहेको गाइज होइन। अनि लक्ष्मी चाहिँ बिरामी भएर सुतिरहेकी छिन्। साने के भयो, बिरामी भयो? उसलाई चाहिँ रुगा खोकी के के सबै एकैचोटि भएको छ होइन। यो टाइममा अब यो मौसम पनि चेन्ज भएको छ नि त, त्यो कारणले गर्दा पनि ऊ चाहिँ एकदम बिरामी भएर सिकिस्तै भएको छ होइन। के के हो, सिकिस्तै भएको? पुरै बिरामी भएछ क्या। रुगा लागेछ हजुर, टाउको दुखेछ, के कारणले गर्दा होला यार, अचम्म लाग्यो। उसलाई चाहिँ एकदम बिरामी भएर सिकिस्त भएको छ है, एकदम गाह्रो पनि भएको छ अनि जाडो पनि भएको छ। ल सिरो अलि माथि गएर बेडमा गएर सुत नि त, जाऊ, गाह्रो भएको छ। ल हुन्छ, केही पनि हुन्न है। एकदम बिरामी भएको छ, के कारणले गर्दा होला त्यो चाहिँ थाहा भएन है। अनि अब यताउति मम्मी पनि यता बस्नु भएको छ। अब नानी चाहिँ सुतिनु होला सायद, सुत्नु पनि नानी चाहिँ सुतिसकेको रहेछन्। नानी पनि मस्त सपना देख्दैछिन्, चकचकी त बरु एकछिन सुत्यो भने आनन्द शान्त हुने रहेछ यार। सुतिरहेको यता साली उता बुढी सबैजना सुतिसकेपछि एकदम गाह्रो हुन्छ, किनकि घरै शान्त हुन्छ क्या होइन। अनि लक्ष्मी चाहिँ बिरामी भएर एकदम उ भएको थियो। अनि अब यता देखाउँछु भने यस्तो छ है, त्यो पनि अब यता भन्दा पनि यता आफ्नो थाहा छ त डेस्टिनेसन होइन। हाम्रो यहाँ बिहान सफा गरेको थियो, कामहरू चाहिँ के कति भएको छ अब यहाँ देखाउँछु है। सो गाइस सुरुमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ यहाँ पहिला एकदम फोहोरै फोहोर थियो क्या होइन। अनि यहाँ चाहिँ एकदम मम्मीले बिहानै उठेर एकदम मजा तरिकाले सफा गर्नुभएको रहेछ है। अनि अलिकति हात त मैले लगाएको थिएँ, तर अलिकति मात्रै यस्तो मात्रै गरेको थिएँ। अनि यहाँ फोहोरहरू सबै उठाएर चाहिँ त्यसमा राख्नु भएको थियो। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ चाहिँ पुरै झाडी नै झाडी थियो क्या। यो झाडीलाई सफा गरेर चाहिँ मम्मीले त्यहाँ राखिदिनु भएको छ, हेर्न सक्नुहुन्छ गाइस। झाडीलाई सफा गरेर त्यहाँ राखिदिनु भएको छ। अनि त्यहाँ पनि सफा भएको छ है। अरू कुरा त्यस्तै छ गाइस। अनि हाम्रो मेवाको बोट देख्न सक्नुहुन्छ। अब म चाहिँ ट्याक्क पछाडि गएर चाहिँ च्याप्ट लाएर यहाँ सबै देखाउँछु है त। पहिला अस्ति नै हेर्दा यहाँ पुरै झाडी नै झाडी थियो है, यहाँ फोहोरै फोहोर थियो। अनि यहाँ यो फुलको बोट थियो, यो फुलको बोट चाहिँ अब मर्छ होला सायद, किनकि यो चाहिँ सुतिरहेको छ कि, मतलब उठ्नुपर्ने ठाउँमा सुतेको छ है। त्यो कारणले गर्दा यो चाहिँ फुलको चाहिँ अलिकति असर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो पुरै आँगन चाहिँ खाली भएको छ क्या, यो चौर के होइन। अब बाँकी भनेको त्यहाँ मात्रै हो, त्यो डेस्टिनेसन सबै सफा भइसकेपछि चाहिँ यहाँ चाहिँ हरियो देखिन्छ कि। लाइक तपाईँको अब केही सेलिब्रेसन छ भने पनि यहीँ आएर गर्न मिल्छ नि त। अस्ति नै मेरो 2 वर्ष अगाडि बर्थडे पनि त्यहीँ सेलिब्रेसन गरेको थियो है। एकदम ठाउँ चाहिँ एकदम दामी नै छ, तर यो झाडीले गर्दा चाहिँ कुन दिन अब घरै पुरिने हो कि भन्ने डर के, त्यस्तो चाहिँ नहोला। त्यही पनि भन्न खोजेको झाडी भयो भने त अब एकदम झ्याउ हुन्छ नि त छेउछाउमा बस्न, सर्पको किराको मच्छर यताउति किरा सिरा के के आउँछ झुइँ गर्छ, अनि त्यो भएर पनि गाह्रो हुन्छ नि त। अरू कुरा त्यस्तै छ गाइस। अब लक्ष्मी बिरामी छिन्, उसलाई चाहिँ अब 1-2 दिन चाहिँ हिजोदेखि बिरामी भएको, हिजो रातिदेखि बिरामी भएको, अहिलेसम्म बिरामीको बिरामी। अब त्यस्तै छ गाइस है। अब सबैजना आफ्नो केयर गर्नु होला, किनकि अहिले मौसम एकदम चेन्ज भएको छ। मौसम चेन्ज हुनुको कारणले गर्दा पनि के अरे सबैजना धेरै जस्तो बिरामी भएर आउँछन् क्या, अनि सबैजना बिरामी भएर आउँछ नि त। अनि म अब लक्ष्मी भन्दा नि सबै के अब घरमा सबैजना बिरामी हुन्छन्, म पनि थिएँ, मम्मी पनि बिरामी हुनुहुन्थ्यो है। मतलब बिरामी भन्दा नि रुगा सुगा लाग्यो यताउति भएको थियो, तर रुगा चाहिँ अहिले एकदम ठिक भइसकेको छ। अनि मैले चाहिँ के हेरेँ भन्नु होला, त्यहाँ ऐना हेरेको क्या, यसो हेर्न त मिल्यो नि त। नानी अब भुन्टु नानी त्यहाँ सुतेकी छिन्, अहिले एकचोटि लक्ष्मीलाई पनि देखाउँछु। अनि फेरि मम्मी कता जानुभएको छ भन्नु होला, मम्मी चाहिँ उता कोठामा बसिराख्नु भएको छ, कोसँग बस्नु भएको छ, उहाँ चाहिँ आन्टी आउनुभएको छ, आन्टीसँग बस्नु भएको छ है। अब यहाँ देखाउँछु, लक्ष्मी पनि यहाँ मस्त सुतेकी छिन्, अब उसलाई पनि एकदम गाह्रो नै छ है। अरू कुरा यस्तै छ। सो सबैजनाले चाहिँ अब यो टाइममा चाहिँ एकदम केयर गर्नु होला, किनकि अब तिहार पनि आइसक्यो आज 28 गते, 29, 28 छैन आज त 29 होला, 30, 31 अनि 1 गतेदेखि त तिहारको धुनहरू सुन्न थालिन्छ क्या। धुनहरू पटाकै पटाका, यता पटाका उता पटाका होइन, जतासुकै त्यतासुकै पटाका पड्केर हुन्छन् है। त्यो चाहिँ एकदम रमाइलो हुन्छ गाइस। अनि अब कोठाको हालत देख्न सक्नुहुन्छ, त्यस्तो अब भन्दा पनि त्यस्तो फोहोर त छैन है। अलिकति अब के हो भने कपडाहरू ठिक ठाउँमा राखिन्छ, नानी आउँछन् बाबु आउँछन्, यो गर्छन् त्यो गर्छन्, कहिले के कहिले के भन्दा भन्दै कोठाको बिजोग चाहिँ त्यसै पनि हुन्छ क्या। अब यहाँ अलिकति भत्केको बिग्रेको भनेको यहाँ बिस्तार मिलाएर राखेको थियो भने यहाँ लक्ष्मी सुतेकी छिन्, त्यति मात्रै फरक हो क्या, अरू त्यस्तो केही पनि छैन क्या। सो अब त्यही हो, अब एकछिनपछि म आउनेछु। हल्का अब केही इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है। त्यो इन्फर्मेसन भन्नुभन्दा अगाडि चाहिँ पहिला म एकछिन रेस्ट गर्छु, आराम गर्छु, अनि त्यसपछि म भन्छु, किनकि अब एकैचोटि लस्करै बोल्दा पनि सबैजनाले भ्लग हेरिराख्न मन लाग्छ भन्ने छैन नि त है। अनि त्यो कारणले गर्दा अब त्यस्तै छ। खानु के खान मन लाग्छ? जुसहरू यताउति भन है। म एकदम बिरामी भयो कि यो फेरि तर बिरामी भइदिएपछि यो धेरै सुतिरहेको छ, झन् बिरामी पेल्दै जान्छ क्या।
नि धेरै सुतिराख्नु नि हुँदैन क्या, पेल्दै जान्छ क्या। पेल्दै जान्छ भनेको बत्ती निभाइदिउँ, हल्ला भयो। सुत नि त आनन्दले सुत। अब यो प्रेग्नेन्टको बेला झन् त्यही माथि ज्वरो बिरामी आउँदा चाहिँ न दबाई खान मिल्छ न केही है। दबाई खान नि मिल्दैन, न प्यारासिटामल न केही। अब कि त एकचोटि अब डक्टरसँग कन्सल्ट गर्नुपर्छ, के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो सबै कुराहरू बुझ्नुपर्छ। नभए त यो टाइममा चाहिँ एकदम गाह्रो हुन्छ कि। अब मैले अब अस्तिदेखि नै भनिरहेको थिएँ, अब बिहान बेलुका चाहिँ सकेसम्म ज्याकेटै लाएर बस्छ, किनकि यो टाइममा चाहिँ अब शरीर गर्मी भए पनि होइन, तर पनि भित्र चिसो लागिरहेको हुन्छ अरे क्या। अब दिउँसो त घाम लागिरहेको हुन्छ, अब यति बेला 5 बज्न लागिसक्यो, 5 बजी ट्याक्क अब के अरे ज्याकेट स्याकेट लाएर बस्यो भने त अनि ठिक्क हुन्छ नि त। त्यो उसलाई चिसोले चाहिँ भेट्यो कि खास, अरू कुरा त्यस्तै छ, चिसोले चाहिँ एकदम नराम्रोसँग समात्यो। अब त्यही हो, अब यो टाइममा त्यस्तै त छ नि। ल केयर गर, के खानु मन लाग्यो भन है। किन आँसु झारेको त अनि? सन्चो भइहाल्छ नि। रातभर सुते पनि छैन कि अब हो। म ज्वरो आयो यार पुरै, यसलाई त लास्टै ज्वरो आएर रहेछ यार। कि ज्वरो अघिसम्म त थिएन हो जस्तो लाग्थ्यो यार। ज्वरो लास्टै ज्वरो आएर रहेछ यार। सो गाइस अहिले एकछिन म अब के हुन्छ म देखाउँछु। सो गाइस अनि मैले चाहिँ अर्को कुरा चाहिँ भन्न बिर्सेँ है। मलाई चाहिँ यो कपाल सपाल काट्दा कस्तो देखेछ है, जुङ्गादारी यताउति फ्याँक्दा ओर्दा कस्तो देखेछ थाहा छैन। ल सानो अब यहीँ सुतिरहेको छु म चाहिँ। अब बिहानसम्म चाहिँ ठिकै थियो, अघि खाना खाइन्जेलसम्म पनि ठिकै थियो, तर अहिले एकदम ज्वरो सोरो आएर अनि रुगा पनि लागिरहेको रहेछ। भिक्स लाउन पनि हुँदैन नि त, भिक्समा पनि अलिकति केमिकल हुन्छ नि त, अनि त्यो भएर उसलाई झन् गाह्रो बनाउँछ कि भन्ने डर पनि छ है। अनि अब अपडेटहरू चाहिँ कस्तो छ भने अब काठमाडौँ जाने यताउति गर्ने भनेको, बट काठमाडौँ जानुभन्दाखेरि चाहिँ दाईहरू आएपछि अनि बल्ल जाने भन्ने प्लानिङ थियो। अब सायद दाईसँग पनि गइ जान पनि सकिन्छ नजान पनि सकिन्छ, तर एकचोटि दाई आएपछि अनि घरमा ट्याक्क प्लानिङ यताउति गरेर सल्लाह सुझावले अनि बल्ल निस्किन पाए हुन्थ्यो भन्ने सोच थियो हाम्रो चाहिँ। अब घरमा चाहिँ कोही पनि छैन नि त, मतलब म पनि गएँ अनि मम्मी पनि गयो भने लक्ष्मी एक्लै हुन्छ, हुन त आन्टी आउनुहुन्छ अनि त्यसपछि सानी पनि आउनुहुन्छ होला, तर पनि एक्लै हुन्छ। अब के पर्ला कसो पर्ला, अब घरमा छोरा मान्छे नहुनु भनेको त्यस्तै त हुन्छ नि होइन। त्यो भएर त्यो कुराहरू चाहिँ अझै पनि अब हामीले एक दुई दिन वेट गरौँ कि तिहारपछि जाने कि तिहारभन्दा अगाडि नै सामान ल्याएर सिफ्ट भएर सरेर बसेर यताउति गरेर चाहिँ अनि बल्ल निस्किनु पर्ला कि भन्ने सोच हाम्रो छ है। अब त्यो सोच अब कस्तो हुन्छ के हुन्छ अब त्यो कुराहरू त्यस्तै छ है, अब यताउति गर्नुपर्छ। अनि अब बाँकी अब बाबाको अपडेट, दिदीको अपडेट अनि त्यसपछि हाम्रो सबैजनाको अपडेट चाहिँ म बिस्तारै बिस्तारै भन्न जाँदैछु। मलाई केही शब्दहरू बोल्न मन थियो तर आज मैले बोलिनँ, आजको दिन चाहिँ नबोल्न, म एक दुई दिनपछि चाहिँ म बोल्छु त्यो विषयमा चाहिँ भनेर आज मैले त्यो विषय त्यो टपिकलाई चाहिँ मैले निकाल्न चाहिनँ है। अनि अब सबैजनाले अब लक्ष्मीलाई चाहिँ गेट वेल सुन भनिदिनु होला, किनकि ऊ चाहिँ एकदम बिरामी भएको छ त अब तपाईँहरूको मायाले पनि ऊ निको हुन्छ कि है। अब एकछिन अब भ्लगमै सबै कुरा देखाउनुपर्छ भन्ने छैन है, भ्लग सकिसकेपछि उसलाई अब के हुन्छ, मलमपट्टि गर्दाखेरि झन् चिसो छ नि हो कि भन्ने डर छ है। मम्मीलाई भन्छु एकचोटि, मम्मीले अनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब उहाँलाई सबै कुरा थाहा हुन्छ नि त मभन्दा पनि, अनि मम्मीले चाहिँ यताउति गरिदिनुहुन्छ। बिरामी भएर सुतिरहेको छ मायालु। लाइटले असर पर्यो हो, लाइटले चाहिँ एकदम असर परेको रहेछ। अनि सो त्यही हो गाइज, अनि आजभोलि हाम्रो भिडियो कस्तो लागेको छ त्यो कमेन्ट गरिदिनु होला। अनि किनकि हाम्रो कमेन्ट सेक्सन चाहिँ सबै खाली छ क्या, तपाईँले जति मन लाग्छ त्यति कमेन्ट गर्न सक्नुहुन्छ, जति मन लाग्छ त्यति कमेन्ट। अनि सबैजनाले हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि अझै पनि यसरी नै माया र साथ सधैँ दिनु होला, कहिले पनि माया र साथ दिन चाहिँ कमी कहिले पनि नगर्नु होला है। अनि आजको लागि चाहिँ अब समथिङ यति यति नै छ भिडियो।
किनकि अब बिहान उठ्यो, यताउति गरियो, चिया सिया खाइयो, अनि त्यसपछि कपाल सापल काट्न गइयो। अब एकछिनपछि अब कपाल काटेर आएर अनि नुहाउँछु भनेको थिएँ, त्यति बेला अनि मम्मीले फेरि खाना पस्किहाल्नु भयो है। अनि खाना खाएपछि अब नुहाउँछु भनेको फेरि भ्लग पनि सक्नुपर्ने थियो। भ्लग सकिसकेपछि अब नुहाउँछु म, अनि नुहाइधुवाइ गरेर अनि त्यसपछि बाँकी कुराहरू जे जे पनि अपडेट आउँछ हामी भोलि दिनेछौँ। जस्तो अब तपाईँहरूलाई कस्तो टाइपको कन्टेन्ट चाहिएको छ, हुन त अब कतिजनाले कमेन्ट त गरिराख्नु भएको छ, कहिले प्र्याङ्क भिडियो, कहिले यो त्यो यताउति भनेर भनिराख्नु भएको छ। अब त्यो कुराहरू चाहिँ अब हामीले झ्याप्प दिन सकिन्न, अहिलेको टाइम गाह्रो छ, तर पनि तपाईँहरूको लागि भनेर चाहिँ हामी सकेसम्म त्यो कन्टेन्टहरू चाहिँ निकाल्न खोज्नेछौँ है। सो सबैजनाले हाम्रो डेली भ्लग हेर्नुहुन्छ भने अझै पनि डेली नै हेरिदिइराख्नु होला, चाहे अप एन्ड डाउन भन्ने जीवनमा भइहाल्छ है, कहिले अप कहिले डाउन यस्तो भइहाल्छ जीवनमा। सो त्यही हो गाइज आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दै हामी बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।